सक्रिय छ। एमाले भित्रै भ्रम फिजाउने तत्त्वहरू सक्रिय छन्, अनेक प्रकारका सक्रिय छन्। भ्रमको पछि होइन, हामी अँध्यारोको पछि कुद्ने, कुहिराको पछि कुद्ने होइन। त्यस्ता चिजलाई हटाएर पन्छाएर उज्यालो बालेर हिँड्ने त्यो शक्ति हो। भ्रममा हामी पर्दैनौँ, हलमलिँदैनौँ, रुमलिँदैनौँ, भ्रम चिरेर अगाडि बढ्छौँ। नेकपा एमाले भित्र अनेकता बनाउनका लागि, फाटो बनाउनका लागि लोकतन्त्रको दुहाई दिएर एकता हुनै हुँदैन, मेलमिलाप हुनै हुँदैन, एकताबद्ध भएर नेतृत्व चयन गर्नै हुँदैन भन्ने एउटा भाष्य केही केही उरेन्ठेउला तत्त्वहरूले बनाउन खोजेका छन्। सहमति सबभन्दा उत्तम लोकतान्त्रिक विधि हो। सहमति तपाईँहरू मिलेर अध्यक्ष उपाध्यक्ष यो यो भनेर भन्न सक्नुहुन्छ, आफ्नो साथीहरूको बिचमा राम्ररी कार्यविभाजन गर्न सक्नुहुन्छ। यो कार्यविभाजन हो, एउटा जिम्मेवारी दिने कुरा हो। हामीलाई फलानु फलानु साथीहरूले लिड गर्न सक्छन् भन्ने कुराको विश्वास हो। त्यो चिज तपाईँहरूले सहमतिका साथ गर्नुभयो भने दुई तिनजना साथीहरूले अलिकति त्याग गर्यो, अलिकति एकताको भावना देखायो भने त्यसले सङ्गठनलाई एकताबद्ध बनाएर लान्छ। होइन लोकतन्त्रका नाउँमा अनि पछि हारिसकेपछि एकजना पराजित भएपछि भाइ तपाईँले हार्नु भएको छैन, तपाईँले चुनाव गराएर छाड्नुभयो त्यो जित हो, तपाईँले दुई फ्याँक गराएर छोड्नुभयो त्यो चाहिँ जित हो, तपाईँले मताधिकार दिलाएर छोड्नुभयो त्यो चाहिँ जित हो भनेर फेसबुके फाटोवादी कुराको कुनै अर्थ छैन। हामीले भनेका छौँ, म आज पनि तपाईँहरूलाई भन्छु, तपाईँहरू एकताबद्ध भएर जानुहोस्, मिलेर जानुहोस्। सक्दै सक्नुहुन्न, मिल्न सक्नु भएन, बाकस थाप्न मन लाग्यो भने थाप्नुहोस्। त्यो अधिकार नेकपा एमाले भित्र छ, त्यो अनेरा सोभी भनेर सोभी, त्यो अधिकार अनेरा सोभी भन्छ। त्यो हामीले देशमै व्यवस्था नै, लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक प्रणाली हामीले लडेर ल्याएका हौँ, बलिदान दिएर, यातना सहेर, जेल नेल खटेर त्यसरी ल्याएका हौँ। अहिले केही गफाडीहरू हामीलाई लोकतन्त्र सिकाउन फेरि फुत्त कताबाट निस्किन्छ। लोकतन्त्रका लागि हामीले सङ्घर्ष गरेर आएका छौँ र लोकतन्त्रको महत्त्व हामीले बुझेका छौँ। लोकतन्त्र के हो, कसरी रक्षा गर्नुपर्छ भनेर। त्यसको अर्थ पार्टीमा झ्याम्टा बजाइ भयो भने लोकतन्त्र हुने, झ्याम्टा बजाइ भएन भने लोकतन्त्र नहुने भ्रम पाल्नु हुँदैन। एकताबद्ध भयो भने देशमा लोकतन्त्र चाहियो कि देशको लोकतन्त्र जेसुकै होस्, हामीलाई चाहिँ जुझ्न पर्यो आपसमा। हामीलाई आपसमा जुझ्ने भन्दा एकताबद्ध भएर लोकतन्त्र ल्याउने कुरो महत्त्वपूर्ण कुरा हो। त्यसर्थ हामी यस्ता कुराहरूमा सजग हुनुपर्दछ। भावनामा बग्ने होइन, भावनामा बगेर कुद्ने होइन। तपाईँहरूलाई जे गर्नुपर्छ गर्नुहोस्, एकताबद्ध भएर जानुहोस्, मेरो सुझाव हो। अर्को सुझाव, हुनै सक्नुहुन्न भने मित्रतापूर्ण प्रतिस्पर्धा गर्नुहोस्। प्रतिस्पर्धा गर्दा प्यानल बनाएर नगर्नुहोस् भन्छ। प्यानल बनाएर गर्नुभयो भने त्यसले भोलिसम्म सङ्गठनलाई विभाजित गर्छ। अस्ति कोही मेचीका छन्, कोही महाकालीका छन्, कोही कर्णालीका छन्, कोही जनकपुरका छन्, कोही दोलखाका छन्, कोही कहाँका छन्, कपिलवस्तुतिरका छन्। यस्तो साथीहरू पोखरामा अधिवेशनमा उठेका र नजितेका साथीहरू हुलै आउनुभयो। मैले भने यो चारैतिरका साथीहरू तपाईँहरू एकजुट भएर कसरी आउनुभयो? कहीँ यो तपाईँहरू एउटा गुट त बन्दै छैन, फेरि ब्लक त बन्दै छैन। आफ्नो आफ्नो कार्यक्षेत्रमा फर्किनुहोस्, काम गर्नुहोस्। इन्डिभिजुअल्ली तपाईँहरूको कामको मूल्याङ्कन हुन्छ। समूहबद्ध भएर हिँडेर केही फाइदा छैन। मैले उहाँहरूलाई बताएर पठाएको छु। यहीँ पनि हुनुहुन सक्छ साथीहरू, मैले दिएको सुझाव साथीहरूले पक्कै मनन गर्नुभएको होला। ब्लक बनिरहने होइन, चुनावमा उठ्नु।
साथीहरूले त्यसलाई सकारात्मक ढङ्गले लिएको छ। म भन्न चाहन्छु, ब्लक बनाएर हिँड्ने काम गर्नु हुँदैन, गुट बनाएर हिँड्ने काम गर्नु हुँदैन। र ब्लक र गुट बनाएपछि कस्तो हुँदो रहेछ भन्दा मान्छेले गुटलाई माया गर्ने, पार्टीलाई माया नगर्ने, गुटप्रति प्रतिबद्ध हुने, पार्टीप्रति नहुने, गुटप्रति प्रतिबद्ध हुने, देश जहाँसुकै जाओस् देशप्रति प्रतिबद्ध नहुने, त्यस्तो प्रवृत्तिमा पुग्नु पर्दो रहेछ। अहिले एकीकृत समाजवादी भनेर बनाएको छ नि एउटा पार्टी, त्यही प्रवृत्तिले, त्यही गुटगत प्रवृत्तिले त्यो पार्टीलाई त्यहाँ पुर्यायो। गुटगत प्रवृत्तिले पार्टी त दिउँसो टर्च बालेर खोज्दा पनि नभेटिने ठाउँमा पुर्याइदिने अरे एमालेलाई। एमालेलाई त्यहाँ पुर्याइदिन्छु भन्ने उद्घोष। त्यही पार्टीमा कोही 15 वर्ष नेता भए प्रमुख नेता, कोही 13-14 वर्ष प्रमुख नेता भए, त्यसपछिको भनाइ यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु, टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु। पार्टीप्रति कस्तो वैरभाव हो! त्यत्रो समय 3 दशकसम्म नेतृत्व गरेकाहरू एक ठाउँ भेला भएर त्यही पार्टी सिद्ध्याउँछु भन्छन्। कसका लागि? कसका लागि त्यो गरेको? के का लागि त्यो गरेको? त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, गल्तीको बाटो एक पाइलो पनि नहिँड्नुहोस्। हिँडिहालिएछ भने सच्याइहाल्नुहोस्। गल्ती गर्दै टाढै पुग्यो भने फर्किन गाह्रो हुन्छ। गल्ती गर्दै नगर्नुहोस्, एक पाइलो पनि गल्ती नगर्नुहोस्। पार्टीप्रतिको निष्ठा जस्तो सुकै कालखण्डमा पनि नछोड्नुहोस्। 15 वर्ष पार्टीभित्र कतै जान नपाउने, कसैलाई भेट्न नपाउने, मैले स्थापना गरेको युवा सङ्घमा 10 वर्ष मैले पाइलो टेक्न पाइनँ। मैले स्थापना गरेको युवा सङ्घमा 10 वर्ष मैले सम्मेलन हुन्छ कि अधिवेशन हुन्छ कि के हुन्छ कि त्यता फर्केर हेर्न पाइनँ। तर मैले कुनै गुनासो गरिनँ, कहिल्यै पनि बोलिनँ, कहिल्यै पनि केही पनि बोलिनँ। मैले राजनीतिक कुरा मात्रै गरेँ, पार्टीका कुरा मात्रै गरेँ, पार्टीको पक्षमा, आन्दोलनको पक्षमा मात्रै बोलिरहेँ। र ती प्रतिबन्धका साङ्लाहरू बिस्तारै बिस्तारै आफै खिया लाग्दै, चुडिँदै, कुहुँदै, फत्रक फत्रक झर्दै गरे आफै। त्यसकारण सही विचारमा विश्वास गर्नुहोस्, सही विचार र सही तरिका, सही शैली, त्यसमा विश्वास गर्नुहोस् र त्यसमा अगाडि बढ्नुहोस्। आजका आफ्ना काँधका अभिभाराहरू बुझेर तपाईँहरू यो हलका मात्रै कुरा होइन, यस हलबाट निस्किएपछि तपाईँहरूले देशभित्र, देश बाहिर, विश्वव्यापी रूपमा जहाँ नेपाली त्यहाँ एमाले भन्ने हामीले नारा दिएका छौँ। त्यसै गरेर सम्पूर्ण नेपाली समुदायभित्र तपाईँहरू जानुपर्नेछ। अगाडि बढिरहेको पुस्तालाई सही बाटो देखाएर, अगाडि बढिरहेको विद्यार्थी युवा पुस्तालाई सही बाटो देखाएर तपाईँहरूले सही गन्तव्यतर्फ एकताबद्ध ढङ्गले अगाडि बढाउनु पर्नेछ। त्यस कामका लागि तयारी गर्नुहोस्। यो हलभित्रका कुरा त कुनै ठुलो कुरै होइन। त्यसकारण यस हलभन्दा बाहिर गएपछि तपाईँहरूले कसरी सफलतापूर्वक भोलि तपाईँहरूले आफूलाई लिडरको रूपमा, एउटा वैचारिक नेताको रूपमा, एउटा कुशल सङ्गठक नेताको रूपमा, एउटा आन्दोलनको म्याग्नेटको रूपमा, एउटा आन्दोलनको नेताको रूपमा तपाईँहरूले आफूलाई स्थापित गर्नुपर्नेछ। त्यस ढङ्गले तयारी गर्नुहोस्। महत्त्वाकांक्षा राखेर होइन, आफ्नो क्षमता, ज्ञान, सिप, तौर तरिका र योगदानले आफूलाई स्थापित गर्दै गर्नुहोस्। मेरो तपाईँहरूलाई त्यसरी तयारी गर्नुहोस् भन्ने आग्रह छ। तपाईँहरूको काँधमा साह्रै ठुलो जिम्मेवारी छ। मैले आफैले हेर्दा 22 सालमा अलिअलि जुलुसमा कुदेपछि 23 सालबाट म सङ्गठित भएर युवा आदिमा विद्यार्थीमा सङ्गठित हुँदै गर्दाखेरि उमेर पनि अलिक कलिलै थियो। त्यस बेलादेखिको यो 60 वर्षको यात्रा म सम्झिन्छु। यो 60 वर्षका यात्राहरू सधैँ दृढताका साथ, सक्रियताका साथ, इमानका साथ अगाडि बढेकै हुनाले आज नेकपा एमाले मलाई किन अध्यक्ष बनायो भन्दा अनुहार हेरेर माया लागेर होइन, यो आन्दोलनको इतिहासको कारणले, योगदानको कारणले। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, म एउटा एकदम कुनाको गाउँमा जन्मिएको मान्छे, क्याम्पस छोडेर आन्दोलनमा होमिएको मान्छे, आन्दोलनलाई सङ्गठित गर्ने अभियानमा लाग्दै जाँदा गर्न सकिँदो रहेछ, गर्न सकिन्छ भन्ने विश्वास, सही बाटो सही गन्तव्य लिएर सकिन्छ भन्ने विश्वास लियो भने सकिन्छ। मैले आफैले लोकतान्त्रिक गणतन्त्र भन्दै जेल परेको थिएँ, लोकतान्त्रिक गणतन्त्र भन्दै जेलबाट छुटेँ। अहिले पनि, आज पनि सुशासन, समृद्धि र त्यस बाटोबाट समृद्ध नेपाल, सुखी नेपाली, हरेक नेपालीको मुहारमा मुस्कान हुनुपर्छ भन्ने त्यस उद्देश्यका साथ अगाडि बढिरहेको छु। अघि विश्वकान्तजीले अलिक पाको पनि हुनुभयो, बाहिर उहाँले भनिहाल्नुभयो 70 वर्ष उमेरका कुरा। 70 वर्ष उमेर फेल खाइसक्यो। अहिले म 74 चल्दैछु, 70मा रिटायर हुने भन्ने कुरा फेल खाएन। अहिले म 74 चलिरहेको छु, 70मा रिटायर हुन अब 4 वर्ष घटाउन भएन क्यारे उमेर। त्यसो भएर उमेरले होइन, स्वास्थ्यले साथ दिन्छ दिँदैन, कार्यक्षमता हुन्छ हुँदैन, यी कुराहरू मुख्य कुरा हो। कार्यक्षमता हुन्छ कि हुँदैन मुख्य कुरा हो। चीनमा दुईपल्ट मात्रै अध्यक्ष हुन पाइने भन्ने बनाएको थियो, महासचिव दुईपल्ट हुन पाउने, राष्ट्रपति दुईपल्ट मात्रै हुन पाउने नियम बनाएको थियो। सी जिनपिङको नेतृत्वको निरन्तरताको आवश्यकता देखेपछि चिनिया कम्युनिस्ट पार्टीले 70 वर्ष पनि हुँदैन, 65 वर्ष हुँदैन, उहाँहरूले 65 लाउनु भएको थियो। 65 लगाउनु भएको अहिले 72 पुगिसक्नुभयो सी जिनपिङ, 65 उहाँहरूले छोड्नुभयो। साइप्रसको कम्युनिस्ट पार्टीले 65 तोकेको थियो, छोड्नुभयो। अरू विभिन्न पार्टीहरूले उमेर हद तोकेका थिए, छोडे। किनभने उमेरले होइन, अरू थुप्रै फ्याक्टरहरू हुँदा रहेछ, आवश्यकताहरू थुप्रै पर्दा रहेछ। त्यसकारण मै हुन्छु भन्ने छैन, तर कुरा के भने कुनै एउटा जडसूत्रको रूपमा कुनै चिजलाई समाउने होइन, हामीले त्यसलाई डायलेक्टिकल्ली हेर्नुपर्दछ। आवश्यकता परेन भने हामीले माधव नेपाललाई 70 पुगेर हटाएको होइन, झलनाथजीलाई 70 पुगेर हटाएको होइन, हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ, 70 नपुग्दै हटाएका हौँ। 70 पुगेर पनि हटाउन मिल्दो रहेछ। मनमोहनजीलाई 78 वर्षको उमेरसम्म हामीले हटाएनौँ, आफै भित्र जानुभयो, हटाएन। अर्थात् झलनाथजीलाई त उहिल्यै हामीले अवकाश दिएका थियौँ। सीपी मैनालीजीलाई 39 सालमा अवकाश दिएका थियौँ। 39 साल भनेको उहाँ 39 सालमा 31 वर्षको हुनुहुन्थ्यो क्या हो, कति यस्तै 31 वर्ष जतिको हुनुहुन्थ्यो, त्यति बेलै हटाएको हो लिडरसिपबाट। किनभने उहाँबाट काम नहुने भएपछि उमेर त बढ्दो नै थियो त्यतिखेर। उहाँ 8 सालको मान्छे हो, 39 सालमा हामीले उहाँलाई हटायौँ नेतृत्वबाट। त्यसकारण 39 सालमा हटाउँदा 31-32 को मान्छे, 31-32 को लागि पनि उमेर सानै छ भनेर राख्न मिल्ने रहेनछ, हटाउनु पर्दो रहेछ। झलनाथजीलाई पनि हामीले 46 सालमा हटायौँ।
5 सालको मान्छे 46 सालमा हटाउँदा कति 41 वर्ष हुनुहुन्थ्यो। 41 सालमै 41 वर्षमै उहाँलाई हटायौँ त हामीले, पर्दो रहेछ। 11 सालका माधव नेपालजीलाई हामीले कति 65को सुरुमै उहाँले राजीनामा गर्नुभयो। यस्ता कुराहरूमा साथीहरूलाई धेरै बहकावमा आउन पर्दैन। पार्टीले विचार गरेर निर्णय गर्छ भन्ने कुरामा विश्वास गरे पुग्छ। म त्यति साथीहरूलाई भन्न चाहन्छु। पार्टीले भावनामा बगेर होइन, औचित्य आवश्यकतालाई हेरेर निर्णय गर्छ, त्यसमा विश्वास गर्नुहोस्। अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनाएका छन्, त्यो ग्रुप बनाएका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईँहरूले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईँहरूलाई आग्रह छ, फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ। बाहिर पार्टीका आन्तरिक कुराहरू केही छन् भने पार्टीभित्र गर्नुपर्छ, पार्टीभन्दा बाहिर गएर फेसबुकबाट अथवा अरू सामाजिक सञ्जालबाट अथवा अरू कुनै इन्टरभ्यूबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने त्यस्ता खालका कुनै कुराहरू हुन्छन् भने त्यो पार्टीको आन्तरिक मामला रहँदैन। बाहिर गएर गएको हमलासँग त्यसै गरी जवाब दिन्छ पार्टीले भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। आन्तरिक कुरा आन्तरिक कुरा हुन्छ, बाहिर गएर ढुङ्गा हानेपछि त्यो आन्तरिक मामला भन्न मिल्दैन। घरभित्रको कुरा घरभित्र गरौँ, छलफल गरौँ, त्यो ठिक छ। तर यदि त्यसो होइन र बाहिर गएर कसैले ढुङ्गा हान्छ भने त्यो कुरा सहँदा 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 हामी हैरान भएका छौँ। भीम रावलले वर्षौँसम्म कहिल्यै पोजिटिभ कुरा नगर्ने, कहिल्यै सकारात्मक पार्टीको पक्षमा कुरा नगर्ने, बाहिरबाट ढुङ्गा हानेको छ, हानेको छ, हानेको छ, हानेको छ। पार्टीको हुँ भन्न नछोड्ने, पार्टीको विरोध गर्न कहिल्यै नछोड्ने। पार्टीभित्र हुँदा पनि अराजक, बाहिर हुँदा पनि अराजक। पद नदिए एकछिन पनि पद बिना बस्न नमान्ने, आम्दानी हुने ठाउँ आदि चाहियो, नत्र भने एकछिन पनि बस्न नसकिने त्यो खालका प्रवृत्तिहरू एमाले प्रवृत्ति होइन। त्यसकारण हामीले त्यस्ता प्रवृत्तिहरूबाट टाढै रहनु वाञ्छनीय हुन्छ। तलतिरका विभिन्न गुटबन्दीहरूलाई तपाईँहरूले अन्त्य गर्नका लागि मद्दत गर्नुहोस्, तपाईँहरूले अस्वीकार गर्नुहोस् यस्ता कुराहरूलाई, त्यही हो तपाईँहरूको मद्दत। अब मैले भने तपाईँहरू एकताबद्ध भएर जानुहोस्। देशलाई नेकपा एमालेको एकताबद्धता चाहिएको छ, एक ढिक्का एमाले। त्यसो गर्दा नेकपा एमालेलाई कसैले पराजित गर्न सक्दैन र नेकपा एमालेको मिसन 84 सफल रहन्छ। एकताबद्ध एमाले, एकताबद्ध एमाले हुन सिँगै कमिटीहरू, पार्टीका कमिटीहरू, पार्टी कार्यकर्ताहरू, जनवर्गीय सङ्गठनहरू, तिनका कमिटीहरू, तिनका सङ्गठनहरू, तिनका सदस्यहरूमा हार्दिक एकता, एक मना एकता। एक मना भनेको एक मन सहितको, एकै मन बनाएको एकता आजको आवश्यकता हो। त्यसकारण यस कुरालाई ध्यानमा राखेर हाम्रा युवाहरू अगाडि बढ्नुहोस्। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अनेरा सबैको नेपालको शैक्षिक आन्दोलनमा सामाजिक आन्दोलनमा, राजनीतिक आन्दोलनमा, सांस्कृतिक आन्दोलनमा, हरेक आन्दोलनमा अनेरा सोभियुको महत्त्वपूर्ण र ऐतिहासिक योगदान रहिआएको छ। त्यस गौरवपूर्ण इतिहासलाई अगाडि बढाउनुहोस्। आज शिक्षा कस्तो हुनुपर्छ, शिक्षा प्रणाली कस्तो हुनुपर्छ र विद्यार्थीका हक हितका कुराहरू, यथोचित हक हितका कुराहरू कस्तो हुनुपर्छ, ती कुराहरू तपाईहरुले फर्मुलेट गर्ने हो, तयार गर्ने हो। त्यसले पार्टीलाई पनि मद्दत पुग्छ, सरकारलाई पनि मद्दत पुग्छ। तपाईहरु वास्तवमा आफ्ना मात्रै हितहरूमा केन्द्रित भएर होइन, नेपालको शिक्षा सम्पूर्ण नेपाली बालबालिकाहरूलाई शिक्षित बनाउने कसरी र गुणस्तरीय शिक्षा, गुणस्तरीय उच्च शिक्षा नेपालका सम्पूर्ण बालबालिकाहरूलाई कसरी दिलाउन सकिन्छ त्यसमा जान आवश्यक छ। यस दिशामा सोच्नुहोस् र शिक्षा क्षेत्रका अन्य आवश्यक नीतिहरू कस्ता हुनुपर्छ त्यसमा सुझाव दिनुहोस्। शिक्षा क्षेत्रमा देखा परेका विकृतिहरूका विरुद्ध तपाईहरुले जिहाद छेड्नुहोस्। विकृतिहरू हुनुहुँदैन शिक्षा क्षेत्रमा, विकृतिहरू छन्, तिनीहरूलाई हटाउनु पर्दछ। त्यसर्थ यो गौरवपूर्ण इतिहास, गहन अभिभारा, बहुआयामिक अभिभारा जो तपाईहरुका काममा छन् तिनीहरूलाई सफलतापूर्वक वहन गर्नुहोस्। यस अधिवेशनले नीतिगत, साङ्गठनिक, नेतृत्वगत, अन्य संरचनागत, विधिविधानगत सबै क्षेत्रमा उपयुक्त काम गरोस् भन्ने म शुभकामना भन्न चाहन्छु। र यही शुभकामनाका साथ तपाईहरु सबैमा धेरै धेरै शुभकामना